गजडीवाला सरकार नआइकन त बनेकै थिएन। उसलाई गैर जिम्मेवार हुन 35 वर्ष लाग्यो, मलाई पनि 35 वर्ष देऊ भने हो। त्यो अपराधी भयो भनेर तिमी सुध्र भनेर हालेको, त्यही गर्ने हो भने त उसैलाई हालिहाल्छ नि। यो संविधान मानेर अर्को संविधान आउने कुरा चाहिँ हुँदैन। यो उत्तर कोरियाको किम जोङ उनको जस्तै बाटोमा प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ कि निरङ्कुशताको पराकाष्ठा, शरीर जलेर क्षतविक्षत भएको छ, दुईटा पुलिसले दुईटा हातमा समातेर घिस्याएर वीर अस्पताल ल्याउने। 761वटा सरकारको परिकल्पनाका लागि जनताको शहादत भएको थिएन। हे भगवान, पार्लियामेन्टमा बोलेको हेर्नु, मतदान गर्ने जनता पनि लज्जित भयो होला। न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको, के गर्नुहुन्छ? सुकुम्बासी समस्याको बारेमा पाँच पाँचजना मान्छेहरूले आत्महत्या गरे। पाँच पाँचजना मान्छेहरूको आत्महत्या दुरुत्साहनको जिम्मेवारी कसले लिन्छ? भारतको सीमा मिचेका छौँ भन्ने कुरा आफ्नो ठाउँमा गर्ने। जब मैं प्रधानमन्त्री नहीं हुआ था तो भारत में सन् 2025 आता। राज्य सत्ता भनेको कुनै केटा र केटीको बिचमा बिहा गरेको बिहाबारी होइन। तपाईँ आज प्रधानमन्त्री हुनुभयो, भोलि देशमा प्राकृतिक विपन्ना भयो, राज्य आक्रमण भयो, शत्रुतापूर्ण व्यवहार भयो, ए यो त 100 डेज हनिमुन भयो त भनेर सुतिरहने हो।
हो कि के छैन?
प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। सत्तामा बसुन्जेल जे पनि गर्न पाउनुहुन्छ भनेको होइन। हिजो पनि दुई तिहाईको सरकार थियो, के भयो हामीले हेरिहाल्यौँ। तपाईँले संविधान र कानुन कति मानेको छ भनेपछि यो कमिटी तपाईँले जे बनाउनु भएको छ त्यो नै असंवैधानिक र त्यो नै भ्रष्ट हो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। तपाईँहरू आफै त राज्य चलाउँदै हुनुहुन्छ कि कसैको भरमा? अरू सम्पूर्ण राजनीतिक दलहरूलाई पाखा लगाएर तपाईँले कसको बलमा संविधान संशोधन गर्नुहुन्छ, कसको लागि?
सम्भव छैन वरिष्ठज्यू, तपाईँलाई लाग्दैन?
मलाई लाग्नु परेन यो संविधानको व्यवस्था। तपाईँले भने जस्तो बहसपत्रको कुरा त हावापत्र भयो त्यो। राजतन्त्र भन्छु भन्नेहरूलाई त 25 वर्ष कैद गर्छु भनेर हल्ला पनि गर्दै हुनुहुन्छ नि। ए तपाईँ गणतन्त्र मान्ने नेपाली, म राजतन्त्र मान्ने चाहिँ विद्रोही है।
चाहिँ 100 दिनमा यति धेरै आलोचना, तपाईँले अहिले जुन निष्कृष्ट एक खालको चाहिँ आलोचना गर्नुभयो, यो त जनताले मान्न तयार छैनन् नि। ए बाबा, तिमीले हामीले दिएको मतको कदर नगर्ने भनेर भन्छन् जनता।
तपाईँलाई मेरो कुरा तपाईँले मान्नुपर्छ भन्ने जरुरी नै छैन। मैले भनेको कुरा यो चाहिँ गल्ती हो भने त भइहाल्यो नि। बालेनजी प्रधानमन्त्री भनेर चुनावमा भाग लिन जानुभयो, यो संविधान अन्तर्गत थियो त्यो संसदीय। क्रस बोर्डर अकुपेसन भन्ने र सीमाको अतिक्रमण भन्ने त्यो दुईवटा शब्दको फरफारक जान्दैन। कति लामो आयो होला। गत वर्ष 11 महिनामा 15 अर्ब 30 करोड सेयर बजार, अहिले 9 अर्ब 64 करोड। हुनैपर्छ, हुनैपर्छ।
ढुक्क 5 वर्षको लागि त राजसभा हो नि, होइन र?
राइट टु रिभोल्ट हुन्छ कि हुँदैन? त्यो राइट टु रिभोल्ट गर्नलाई शनिबार पर्खिनुपर्छ, 2 वर्ष पनि।
यति चाँडै गर्छ नेपाली जनताले? त्यो इतिहास त छैन हामीसँग।
अघि हामीले भनिसक्यौँ, गर्नुहुन्न भने सबै लाग्यो। संसदको बिजनेस ठप्प भएको छ, 2/3 ल्याएको छ नि त, भइ पुगिहाल्यो नि।
रासोपाभित्रको आन्तरिक राजनीति हेर्दै गर्दा तपाईँको विश्लेषण के छ? के सब ठिकठाक चलिरहेको छ?
समान स्वार्थ पुरा गर्नका लागि स्वार्थवश एक ठाउँ भएको कुरा मात्रै हो। हिन्दू राष्ट्र नेपाल हो, पूजा घन्टी बजाउने कुरा त तपाईँहरूको त निर्वाचन चिन्है घन्टी छ। देवादिदेव महादेव त हाम्रा राष्ट्रिय आराध्य देव हुन्, तिमीले संविधानमा लेख कि नलेख, उहाँको खानपानसँग हाम्रो पनि खानपान मिल्यो भने ठिकै हुन्छ।
जस्तै कि तपाईँले इङ्गित गर्न खोज्नु भएको
होइन, देवादिदेव महादेवलाई जे चढाउनुहुन्छ त्यो तपाईँले पनि खाए हुन्छ भने हो।
राम्रा काम भन्नुहोस् न त, यो 100 दिनमा के राम्रा काम?
भारतको दिल्लीमा नयाँ 12 बुँदे समझदारी गर्ने तिनीहरू मटिया मेट भए त्यही हो राम्रो।
वरिष्ठज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले नयाँ सरकार, जेनजीको त्यत्रो आन्दोलन विद्रोह भइसके पश्चात, त्यत्रो शहादत पश्चातको निर्वाचनमा होमिएर झन्डै 2/3 जम्मा 2 सिट कम लिएर आएर बनाएको सरकार, बालेन्द्र शाह बालेन नेतृत्वको सरकार। सरकार जहिले पनि विधिको शासनमा हिँड्नुपर्छ, कानुनी राज्य पालना गर्नुपर्छ, राज्य व्यवस्थामा सुशान्ति एक खालको चाहिँ सुदृढीकरण ल्याउनुपर्छ भन्ने अपेक्षा नै रहन्छ। तपाईँ जतिको कानुनको ज्ञाता, विधिको ज्ञाता, स्वयं कानुनको अध्येता, यो अहिले बालेन सरकारलाई समग्रमा 100 दिनमा तपाईँले विश्लेषण गर्दै गर्दा कति विधिको शासनमा छ जस्तो लाग्यो, साथसाथै कानुनी प्रक्रियागत ढङ्गबाट हेर्दा गर्दा यो सरकारलाई तपाईँको विश्लेषण के छ? त्यहाँ सुरु गरौँ।
मैले चाहिँ यो सरकारलाई यो संविधान अन्तर्गतको विधिको शासनको सरकारको रूपमा मैले चाहिँ समर्थन गर्न सक्दैन। पहिलो कुरा, तपाईँ सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गतको निर्वाचन लडेर आउनुभयो र चैत्र 13 गते तपाईले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा 104 जना बटुक र त्यत्तिकै सङ्ख्यामा धार्मिक भिक्षुहरू राखेर साँच्ची भन्ने हो भने देउताको नाममा जे शपथ ग्रहण गर्नुभयो त्यो शपथ ग्रहणकै कुरादेखि यो संविधानको प्रतिकूल थियो। राष्ट्रपतिले त्यो त्यस्तो प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुन्थ्यो कि हुँदैन थियो, एउटा कुरा। र अर्को कुरा, अहिले सरकारले अथवा प्रधानमन्त्रीजी लगायतका अथवा जे जे हुनुहुन्छ उहाँहरू भ्रष्टाचारको विरुद्धमा धेरै कुरा चाहिँ गर्नुहुन्छ। यसको मतलब भ्रष्टाचार छैन, हिजोकोले ठिक गरेको थियो भनेकै होइन, तर त्यो भ्रष्टाचारको सुरुवात, छानबिन, प्रारम्भ पहिले आफूबाट गर्ने कि नगर्ने? अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत, सचिवालय अन्तर्गत 20-22वटा 25वटा कतिजना सल्लाहकार हुनुहुन्छ, जसमा न्याय कानुनको क्षेत्रमा पनि सल्लाहकार हुनुहुन्छ असीम शाह, तपाईँले संविधानको बहस पत्रवाला कुरा गर्नुभएको छ। त्यसै गरेर एकजना महिला सञ्चार क्षेत्रको विज्ञ भनेर पनि राख्नु भएको छ। अब तपाईँ प्रधानमन्त्रीकै कार्यालय सचिवालय अन्तर्गत संविधानसँग कानुनसँग सम्बन्धित विज्ञ पनि आफैले राख्नु भएको छ भने कानुन मन्त्रालयले के काम गर्छ? त्यसै गरेर तपाईँले आम सञ्चारमाथि एक प्रकारले भन्नुहोस्, निजी क्षेत्रका सञ्चारमाथि यिनीहरूलाई सरकारी विज्ञापन नदिने भनेर एक प्रकारको अघोषित प्रतिबन्ध लगाउने काम गर्नुभयो। त्यसको बारेमा सञ्चार मन्त्रालयले केही भन्छ कि प्रधानमन्त्रीजीको सचिवालयले भन्छ? र उहाँहरू यो जुन जागिर तलब खानु भइराखेको छ, कुन संविधान र कानुनको कुन कुन दफाका पदाधिकारी हुन् यिनीहरू? त्यहाँबाट तपाईँ सुरु गर्नुहुन्छ कि गर्नुहुन्न?
तपाईँको वरिष्ठज्यूले देखेको चाहिँ अहिले तत्त निकाय तत्त मन्त्रालयले गर्नुपर्ने सम्पूर्ण काम र जिम्मेवारी स्वयं प्रधानमन्त्रीको सचिवालयले गरिरहेको छ भन्ने तपाईँको आकलन हो।
मेरो आकलन गलत भइदिए हुन्थ्यो। मैले त यो उत्तर कोरियाको किम जोङ उनको जस्तै बाटोमा प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ कि भन्ने कुरा पनि मलाई लाग्छ। हालाकि संसारका कुनै पनि प्रधानमन्त्रीले अस्ति राजसभाको असार 7 गतेदेखि भएको महाधिवेशनको सिलसिलामा मेरो राष्ट्रियतामाथि प्रश्न नगरियोस् अथवा शङ्का नगरियोस् भन्ने जे अभिव्यक्ति दिनुभयो, संसारको कुनै पनि देशको प्रधानमन्त्रीले आफ्नो देशको राष्ट्रियताको प्रश्न उठाएर बोल्छ? मधेसीका बेटा प्रधानमन्त्री हो गया, प्रधानमन्त्री मधेसी हुन्छ, पहाडी हुन्छ, बाहुन हुन्छ, गुरुङ हुन्छ, भोटे हुन्छ, शेर्पा हुन्छ?
नेपाली हुन्छ या देश विशेष हो।
अनि हतार नगर्नुहोस्, सरकारको नीति तथा कार्यक्रम सायद अब सबै कुरा गते याद हुँदैन, वैशाख 28 गते I think राष्ट्रपतिजीबाट नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने जे काम गर्नुभयो, त्यहाँ सभामुखज्यूले के भन्नुभयो? अब सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान्य राष्ट्रपतिज्यूलाई नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गरिदिन हुन अनुरोध गर्नुहुन्छ भन्नु भनेपछि प्रधानमन्त्रीजी उठेर कुन बाटो जानुभयो? रोस्टमको बाटो जानुभयो। रोस्टमको बाटो गएर राष्ट्रपतिजीलाई उहाँको त्यो नीति तथा कार्यक्रमको पुस्तिका टेबलमा राख्नुभयो, तपाईँ वाचन गरिदिनुहोस् भनेर बोल्नुभयो? बोल्नु भएन। अनि राष्ट्रपतिजीले त्यो वाचन गर्ने हक कहाँबाट पाउनुभयो? अनि यस कारणले गर्दाखेरि फेरि पनि त्यो संसदीय गरिमा, हालाकि म राष्ट्रपतीय प्रणालीको मान्छे होइन, म राजाभन्दा बढी राजावादी मान्छे धेरैचोटि भनेको छु, तर के भने राष्ट्राध्यक्षलाई सरकारको नीति तथा कार्यक्रम पढ्नका लागि निवेदनसम्म नगर्ने त्यो कति संसदीय भयो, त्यो कति संविधान र कानुनको कुरा भयो। अनि अब हामीले देशको सीमा मिचेका छौँ, भारतको सीमा मिचेका छौँ भन्ने कुरा आफ्नो ठाउँमा गर्ने, अनि त्यहाँबाट होइन, सिंहदरबार र सर्वोच्च अदालत जलाउने काम गरेपछि 1816 को सुगौली सन्धि, नेपाल भारत मैत्री तथा शान्ति सन्धिका प्रतिहरू त डढाइए। अनि त्यहाँबाट होइन यो त बेलायतीहरूसँग पनि सम्पर्क गरेर हामी यो काम कार्यवाही गर्नुपर्ने गतिविधि हुन्छ भनेर भनेपछि आफूसँग भएको प्रति डढाएर विदेशीसँग खोज्ने त्यो कति लोकतान्त्रिक प्रजातान्त्रिक गतिविधि हुन्छ। अब फेरि त्यति मात्रै नभएर अब अहिले प्रधानमन्त्रीजीको अथवा यो सरकारको तर्फबाट संसदमा जतिजना मान्य सदस्यहरू हुनुहुन्छ उहाँहरूले संविधानको धारा 249 राष्ट्रिय मानवाधिकार आयोग मान्नुपर्छ कि पर्दैन? अनि राष्ट्रिय मानवाधिकार आयोगले कसुरदार देखाएका मान्छेहरू कतिजना मान्छे छन् तपाईँको संसदमा मान्यहरू? मान्नु भएको छ संविधान र कानुन, विधि र पद्धतिको कुरा मान्नु भएको छ? अनि तपाईँहरू सरकारको एक थरी मान्छेहरू सरकारको 100 दिन भन्छन्। राज्य सत्ता भनेको कुनै केटा र केटीको बिचमा बिहा गरेको बिहाबारी होइन। तपाईँ आज प्रधानमन्त्री हुनुभयो, भोलि देशमा प्राकृतिक वितण्डा भयो, राज्य आक्रमण भयो, शत्रुतापूर्ण व्यवहार भयो, ए यो त 100 डेज हनिमुन पो त भनेर सुतिरहने हो।
पुगेकै छैन। हनिमुन पिरियड मनाएर बस्ने त भएन।
यसैले राज्य सत्ता भनेको अत्यन्त कठिन र दुष्कर निष्प्रिय सत्ता हुन्छ जो राज्य सत्ता चलाउनुपर्छ। अनि तपाईँ आफैले सम्पत्ति विवरण जे जे दिनुभयो, तपाईँले सम्पत्तिको स्रोत देखाउनु भयो? तपाईँसँग मन्त्रीहरूसँग भएका सम्पत्तिहरू र राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वर्णिम पार्टी पनि भनेर भने आम संचारले हामीले त हेऱ्यौँ, त्यो स्रोत तपाईँले प्रस्तुत गर्नुपर्छ कि पर्दैन? अहिले दोस्रो पटक गृहमन्त्री भएको मानिस, उहाँको बारेमा पहिले गृहमन्त्री हुँदा छानबिन गर्ने कमिटी आफै बनाउनु भयो, आफै सरकारमा बस्नुभयो, आफैले निर्दोष छ भन्नुभयो, आफैले फेरि गृहमन्त्री बनाउनु भयो। यस्तो आफै ढाकी झाँक्री आफै बोक्सी हुने पनि राज्य प्रणाली हुन्छ? त्यति मात्रै नभएर अहिले भन्दै हुनुहुन्छ राजा वीरेन्द्रको वंश विनाश गरेको छानबिन गर्छु भने।
दरबार हत्याकाण्ड खोल्ने हो उहाँको पहिलो निर्णय नै थियो।
अब तपाईँहरू चाहिँ दरबार हत्याकाण्ड भन्नुहुन्छ, म चाहिँ राजा वीरेन्द्रको वंश विनाश भन्छु। किनभने दरबारको हत्या होइन त्यो, राजाको हत्या हो त्यो, घर त छँदैछ नि। यस कारणले गर्दाखेरि गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्छु भनेर तपाईँले भन्नुहुन्छ भने राजतन्त्रको अन्त्य नगरी गणतन्त्र आउँछ? आउँदैन। तपाईँ गणतन्त्रको प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ भने तपाईँहरू कसुरदार किन होइन त? के को छानबिन गर्नुहुन्छ? यस कारणले गर्दाखेरि सरकारको कुनै पनि एउटा यस्तो BYD गाडी त्यो काण्ड हेर्नुहोस् अथवा हाम्रो अर्थमन्त्रीजीको कुरा, त्यसै गरेर अहिले यो आम सञ्चारका घर अगाडि गाडी ताडी पार्किङ गर्ने र जे जे कुरा गरेर विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा, एउटा नागरिक निषेधित ठाउँमा पार्किङ गर्यो भनेर तपाईँले जुन प्रकारको विभत्स रूपले त्यो गणेश नेपाली भन्ने मानिसको हत्या भयो, तपाईँ त्यो गैर कानुनी ठाउँमा तैँले पार्किङ गरिस् भन्दाखेरि त्यो मान्छेले आत्महत्या गर्ने प्रयासस्वरूप शरीरमा पेट्रोल झिकेर अथवा पेट्रोल छर्किनका लागि त्यो सिसा खोल्दा, बिर्को खोल्दाखेरि, ट्याङ्की खोल्दाखेरि किन रोक्नु भएन?
ट्याङ्की खोलेर प्रहरी के गर्दै थियो, प्रशासन कहाँ थियो?
हेरिराखेको थियो, किनभने उहाँहरू के के ल्याउँदै हुनुहुन्छ त्यो अल्गोरिदमवाला कुराहरू त्यो उहाँहरूलाई थाहा होला फेरि। अनि त्यो छर्किँदै गर्दाखेरि के हेर्नुभयो, आगो लगाउन्जेल के हेर्नु? त्यति मात्रै होइन, निशृंसता र निरङ्कुशताको पराकाष्ठा, शरीर जलेर क्षतविक्षत भएको छ, दुईटा पुलिसले दुईटा हातमा समातेर घिस्याएर वीर अस्पताल ल्याउने, डढेको मान्छे कान्तिपुरको त्यो अग्निदाह अस्पतालमा किन नलग्ने, किर्तिपुरमा किन नलग्ने?
किर्तिपुर।
यो के गरेको? र किनभने नेपाली सेनाले सिंहदरबार डढाउँदाखेरि किन तिमीहरूले प्रतिकार गरेनौ भन्दाखेरि सम्पत्ति त कमाउँदै गरौँला, ज्यान त मार्नु भएन नि भनेर हामीले छोड्यौँ भन्थे। अहिले सम्पत्ति चाहिँ पहिले चाहियो, मान्छे चाहिँ मरोस् भने हो कि होइन? त्यति मात्रै होइन, तपाईँ 12 बजी राति त्यहाँ गएर गृहमन्त्रीजीले जे व्यवहार गर्नुभयो, तपाईँ 1000 रुपियाँको लागि मेरो आत्मदाह गराउन तयार हुनुहुन्छ, तपाईँ मलाई भारतमा राखेर करोडौँको उपचार गर्छु भन्न जान लाज हुन्छ कि हुँदैन? तपाईँहरू राज्य हो। अनि सुकुम्बासी समस्याको बारेमा 5-5 जना मान्छेहरूले आत्महत्या गरे। एउटा पछिल्लो पटक गणेश नेपालीवाला मान्छेले आत्मदाह गर्यो भनेपछि आत्महत्याको लागि दुरुत्साहन गर्ने को? यो सरकार होइन। तपाईँलाई मर्नलाई विवश बनाउने त्यो सरकारले जिम्मेवारी लिनुपर्छ कि पर्दैन तपाईँको मृत्युको? यो सरकार हो भने। यस कारणले गर्दाखेरि अहिले हेर्नुहोस्, हरेक मन्त्रीलाई 5-5 7-7 जना
सचिवालयमा,
सचिवालय, अनि त्यो राज्य कोषमा चाहिँ 1000 रुपियाँ तिर्न नसकेर राइडर मरिराखेको छ। उनीहरूको सम्पत्तिको सुविधा हेर्नुहोस्, कसले तिर्छ यो?
अब त सांसदको स्वकीय पनि खुल्ला भइसक्यो हिजोबाट।
हिजो जे गर्दिनँ भनेर आउनुभएको थियो, अहिले किन गर्नु? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। तपाईँहरू आफै त राज्य चलाउँदै हुनुहुन्छ कि कसैको भरमा? अहिले सम्पत्ति छानबिन को नि के गर्ने, राजनीतिक मान्छेहरूको जे जे कुरा भनेर भन्नुभएको छ, 62-63को आन्दोलनको गतिविधिदेखि लिएर 62-63देखि अहिलेसम्म मन्त्री र प्रधानमन्त्री भएका मान्छेले तपाईँहरूले जस्तै सम्पत्तिको विवरण नेपाल सरकारमा बुझाए कि बुझाएन? अनि तिनीहरूले सम्पत्ति विवरण बुझाउँदाखेरि भ्रष्टाचार भएको थियो कि थिएन? उनीहरूको सम्पत्तिको कागज सिंहदरबारमा छ कि छैन? अनि फेरि त्यही सम्पत्ति सम्बन्धी विवरणको कुरामा राजनीतिक मान्छेहरूलाई एउटा कार्यवाही गर्नुहुन्छ। विष्णु पौडेल भन्ने एकजना एमालेको उपाध्यक्ष हुन् क्यार, मन्त्री सन्त्री भएकै मान्छे हुन् क्यार, उनको लागि चाहिँ सम्पत्ति शुद्धिकरण विभागले कारवाही गर्छ। के गरे? ऊ पनि त मन्त्री भयो, राजनीतिक मान्छे हो। फेरि तपाईँहरूलाई लाज छैन? मान्छे निर्वस्त्र हुँदा के हुन्छ सबैलाई थाहा हुन्छ, तर पनि लुगा लगाउँछन् नि। तपाईँले संविधान र कानुन कति मानेको छ भनेपछि यो कमिटी तपाईँले जे बनाउनु भएको छ त्यो नै असंवैधानिक र त्यो नै भ्रष्ट हो। किनभने यो संविधानको धारा 132 प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। तपाईँले के भनेर शपथ ग्रहण गर्नुभयो यो छानबिन कमिटीको राजेन्द्र कुमार भण्डारीजी? यो संविधानभन्दा तपाईँ सुपर हो, तपाईँले पाउनुहुन्छ त्यहाँ बस्न? अनि तपाईँले गरेको चाहिँ वैधानिक?
यो संविधान संशोधनको बहस पनि यति बेला छेडिएको छ। सम्भवतः यसको लागि तपाईँले अघि जिक्र गरि नै सक्नुभयो, असीम शाहजीको पनि पहल भइरहेको छ, लगायत बहसपत्र तयार भइसकेको छ। के के अब यो तपाईँले भने जस्तो अहिले जे जस्ता गतिविधि गरिँदैछन् त्यही आधारमा अब काहीँ संविधान संशोधन हुने हो कि या त्यो ट्र्याकबाट चाहिँ संविधान संशोधन गर्छन् कि?
कसको ताकतमा तपाईँले संविधान संशोधन गर्नुहुन्छ? अहिले सम्पूर्ण
दुई तिहाईको तागतमा
संविधान संशोधन गर्न दुई तिहाईले पुग्दैन। संविधान संशोधनको लागि जे तपाईँले गर्नुहुन्छ आम नेपाली जनताको अभिमतको लागि सार्वजनिक गर्नुपर्छ। त्यो प्रदेश स्तरीय कुरा रहेछ भने प्रदेशको सहमति लिनुपर्छ, सिमानाका कुरा रहेछन् भने सिमानाको हरेक कुराको कुरा छ। त्यसकारणले गर्दा तपाईँको संविधान संशोधन गर्नका लागि जे लगभग दुई तिहाई जे भन्नुभएको छ त्यो दुई तिहाई मध्येका 16-17 जना मान्य भएकाहरू त लिली थापा आयोगको रिपोर्ट अनुसार त सबै कसुरदार हुनुहुन्छ। अनि तपाईँले र फेरि अरू सम्पूर्ण राजनीतिक दलहरूलाई पाखा लगाएर तपाईँले कसको बलमा संविधान संशोधन गर्नुहुन्छ, कसको लागि?
सम्भव छैन वरिष्ठज्यू, तपाईँलाई लाग्दैन?
मलाई लाग्नु परेन यो संविधानको व्यवस्था
संविधान संशोधन अहिले सम्भव छैन।
अहिले सम्भव छैन होइन, यो प्रवृत्ति, प्रकृति, पात्र, चरित्र, पद्धतिले यो संविधान संशोधन हुने चान्सै छैन।
यत्रो जनमत प्राप्त गरेको सरकारले संविधान संशोधन गर्न सकेन भने कसले गर्छ?
हो हो, यसै कारण यो संविधान बनाउँदा जनमत सङ्ग्रह भयो, संविधान सभाबाट बनाइयो। अनि संविधान सभा भनेको के? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। अनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता निहित रहने नेपाली जनताले अहिले तपाईँलाई प्रतिनिधि सभाको लागि मतदान गरेका हुन् कि संविधान संशोधन गर्नका लागि? के कुरा गर्नुहुन्छ तपाईँहरू भने? सबै ठाउँ दुई तिहाई, दुई तिहाई, दुई तिहाई। त दुई तिहाईको सरकार छ त सरकारले गठन गरेको कमिटी, सरकारले गठन गरेको गतिविधिलाई सर्वोच्चले किन अङ्कुश लगाउँछ? तपाईँले भने जस्तो बहसपत्रको कुरा त हावापत्र भयो त्यो भने। एमाले, काङ्ग्रेस, मधेसवादी दलहरूले त के के भने भने, अझ सीके राउतजीहरूले त तराईको लागि त बेग्लै राष्ट्रिय झन्डा चाहिन्छ भन्नुभयो। अनि प्रधानमन्त्रीजी हामीले भारतमै चिया छ भन्नुहुन्छ, कतिवटा राष्ट्रिय झन्डा बनाउनुहुन्छ? यति सजिलो छ जे कुरा भन्दै हुनुहुन्छ।
त्यसो वरिष्ठजी, तपाईँले भन्न खोज्नु भएको यदि संविधान संशोधन गर्ने हो भने जनताबाट संविधान सभाको निर्वाचन फेरि गराउने कि के?
अब हामी हेरौँ यही संविधानको व्यवस्था। हालाकि यो संविधान मानेर अर्को संविधान आउने कुरा चाहिँ हुँदैन। पञ्चायतको संविधान माने भए बहुदलको संविधान आउँथ्यो? आउँदैन थियो।
होइन, 8-10 वर्ष लगाएर त हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गरायौँ, के के भयो, अब फेरि त्यही प्रक्रियामा जानुपर्छ भन्ने तपाईँको धारणा हो?
हो हो हो, त्यसैले एकछिन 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 एकछिन, संविधान भनेको के हो भने the constitution is the changing mode of society. तपाईँले संविधान किन बन्छ भने जब जनताको चेतनाको स्तर परिवर्तन हुँदै, हरेक 5 वर्षमा किन चुनाव हुन्छ? किनभने आज एउटा पार्टीलाई भोट दिने मान्छे 5 वर्ष पछाडि अर्को पार्टीलाई भोट दिन सक्छ।
मेन्टालिटी चेन्ज हुन सक्छ।
The constitution is the changing mode of society. समाजको चेतनाको स्तर चाहिँ परिवर्तन हुन्छ। यहाँ लेखेका अक्षर र कागजहरू चाहिँ परिवर्तन हुँदैन नि। त्यसकारणले कागजले मानसिकता परिवर्तन गर्ने होइन, त्यो मानसिकता र बौद्धिकता अनुसारको कागज बन्ने हो। यसैले यो संविधानको 274 नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। जनतामा निहित सार्वभौम सत्ता भनेर तपाईँले अहिले गणतन्त्र भन्नुभएको छ, राजतन्त्र भन्छु भन्नेहरूलाई त 25 वर्ष कैद गर्छु भनेर हल्ला पनि गर्दै हुनुहुन्छ नि। ए तपाईँ गणतन्त्र मान्ने नेपाली, म राजतन्त्र मान्ने चाहिँ विद्रोही है, म चाहिँ नेपाली होइन। यसकारण नेपाली जनताको अभिमत यो संविधान संशोधन गर्नका लागि हो भनेदेखि तपाईँको एजेन्डामा छ त्यो संविधान संशोधन गर्छु? छैन। यसैले गर्दाखेरि संविधान अन्तर्गत रहेर तपाईँले ठिक छ जबरजस्ती जे पनि गरे हुन्छ। सुशीला कार्कीजी यो संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्यै थिएनन्, उनलाई प्रधानमन्त्री बनाइयो त।
त्यही त, जसो वरिष्ठज्यू अहिले एउटा जनतामा पनि के छ भने या आम नागरिकमा पनि मनस्थिति के छ भने यो विशेष परिस्थितिमा बनेको सरकार हो, सामान्य अवस्थामा बनेको सरकार होइन। यो त 84 पुग्दा नपुग्दै बिचमै क्र्यास भएर जुन खालको परिस्थिति निर्माण भयो त्यस पश्चात उत्पत्ति भएको सरकार हो यो। जनताले यत्रो धेरै विश्वास गरेको छ। अहिले नै 100 दिनमा यति धेरै आलोचना, तपाईँले अहिले जुन निष्कृष्ट एक खालको चाहिँ आलोचना गर्नुभयो, यो त जनताले मान्न तयार छैनन् नि। ए बाबा, तिमीले हामीले दिएको मतको कदर नगर्ने भनेर भन्छन् जनता,
तपाईँलाई मेरो कुरा तपाईँले मान्नुपर्छ भन्ने जरुरी नै छैन। मैले भनेको कुरा यो चाहिँ गल्ती हो भने त भइहाल्यो नि,
त त्यो आम नागरिकले मान्न तयार छैन।
होइन त? आम नागरिक नमानोस् न, के भयो त? तर के भने मैले जे भनेको छु त्यो कुराको बारेमा आम जनताको सहमति छ भने ठिक छ।
तपाईँलाई लाग्छ आजको दिनमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले भनेका यी शब्दहरू या जुन व्याख्या तपाईँले गर्नुभयो 100 दिनको, त्यसलाई जनताले पचाउन लाग्छ?
अब मैले भनेको कुरा मान्नुपर्छ पचाउनुपर्छ जरुरी छैन, तर यही नीति नियति पद्धति पात्र चरित्रका लागि तपाईँहरूले मतदान गर्नुभएको थियो भने गर्नुहोस्, के आपत्ति भयो र? तर के भने म अथवा मैले जे देखेको कुरा हो, यही देशको संविधान अन्तर्गत रहेर यही देशको संविधान अन्तर्गतको शासन व्यवस्थाका कुरा हामीले गरिराखेका छौँ भने पञ्चायती शासन व्यवस्था त त्यति अब निरङ्कुश आदि इत्यादि जे जे भनिन्थ्यो होला। पञ्चायतमा पञ्चायतकै प्रधान पञ्च अथवा राष्ट्रिय पञ्चायतका माननीय मन्त्रीका छोराछोरीहरू काङ्ग्रेस एमाले माओवादी भएर पञ्चायत गएको होइन भने। यसकारण तपाईँ विचारलाई कानुन लेखेर थाम्न सक्नुहुन्न, रोक्न सक्नुहुन्न। तपाईँले त भदौ 23 र 24 को कुरा तपाईँले लक्षित गर्न खोजेको हो भने भदौ 23 र 24 ले यो भ्रष्टाचार, यो 761वटा सरकारको परिकल्पनाका लागि जनताको शहादत भएको थिएन। अहिले पनि नेपालको निर्वाचन गर्दा अस्ति फागुन 21 गतेको निर्वाचनमा 56 करोड जापानी सहयोग, 66 करोड चिनिया सहयोगमा निर्वाचन सम्पन्न भयो। मेरो देशको राज्य प्रणाली अन्तर्गतको निर्वाचन सम्पन्न गर्न तपाईँको आर्थिक सहायतामा मैले भर पर्नुपर्छ भने म चुनाव जितेर आएपछि जसले पैसा दियो त्यसको कुरा गर्छु कि उसको भोट दिने कुरा गर्छु? अनि नपत्याउनुहोस्, तपाईँ धतुरो खानुहुन्छ भने मैले बोलाउनुपर्छ र भने खानुहोस्।
बालेन सरकारको 100 दिनको काममा तपाईँलाई चित्त बुझेको केही पनि छैन त्यसो भए, होइन त?
बालेन सरकारको 100 दिनको काममा मलाई चित्त बुझेको केही छ छैन होइन, मैले भनेदेखि बाहेकका त चित्त बुझ्या होला नि त। फेरि
राम्रा काम भन्नुहोस् न त, यो 100 दिनमा के राम्रा काम भयो?
100 दिनमा जम्मा राम्रो काम के भएको भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका वाहक हुँ भन्ने जुन 62-63 को आन्दोलनका 12 बुँदे समझदारीका वाहक थिए, भारतको दिल्लीमा नयाँ 12 बुँदे समझदारी गर्ने तिनीहरू मटियामेट भए, त्यही हो राम्रो काम।
त्यो
उही छ।
बाहेक केही फुल स्टप कमा चेन्ज भएको छैन।
न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको, के गर्नुहुन्छ? कहाँको राजधानी लिएर आउनु भएको छ रविजी? राजधानी खारेज त भयो होला, तर थियो त अमेरिकाको।
उहाँ देशभक्त हुनुहुन्छ, नेपाली हुनुहुन्छ, जन्मसिद्ध उहाँको अधिकार हो।
गजब छ, गजब छ, गजब छ। देशभक्त नभइकन विदेश जान पाइन्छ भने पासपोर्ट त पहिले त्यही बोक्नु पऱ्यो नि। यसकारणले गर्दाखेरि त्यो 5-5 जना मान्छेहरूको आत्महत्या दुरुत्साहनको जिम्मेवारी कसले लिन्छ? अनि प्रेसमाथिको यो त्रासदी अहिले जे भइरहेको छ त्यसको जिम्मेवारी को? पारीबाट अहिले धान रोप्ने बेला पारीबाट मल लिएर आयो तपाईँ तस्कर, यहाँ खेत रोप्नलाई मल देऊ न बाबा भन्यो भनेदेखि तपाईँ लाचार। एउटा नागरिक किसान एक बोरा मल लिएर आउँदा तस्कर हुने कति राम्रो काम है। 2/3।
उनीहरूले भन्दैछन् नि बा 35 वर्षसम्म देशलाई दोहन गरेर यो अवस्थामा पुर्याएका छन् उनीहरूले, हामी 100 दिनमा कसरी पुर्याउन सक्छौँ?
एकछिन एकछिन तपाईँ होइन, यो जस्तो गैर जिम्मेवार प्रश्नै हुन सक्दैन।
बिस्तारै हुन्छ,
35 वर्ष उसलाई गैर जिम्मेवार हुन 35 वर्ष लाग्यो। मलाई के त्यो 35, मलाई पनि 35 वर्ष देऊ भने हो, त्यो अपराधी भयो भनेर तिमी सुध्र भनेर हालेको। त्यही गर्ने हो भने त उसैलाई हालिहाल्छ नि।
100 दिनमा सम्भव छैन नि अधिवक्ताज्यू।
होइन, 100 दिनमा तपाईँलाई यो 25वटा राख्नका लागि त्यो सल्लाहकारहरू राख्नलाई सम्भव थियो कि थिएन? 100 दिनमा तपाईँलाई पार्लियामेन्टमा गएर उठेका प्रश्नको उत्तर दिन सम्भव थियो कि थिएन? 100 दिनमा BYD गाडीको बारेमा यो गर्न गतिविधि गर्न तपाईँलाई थियो कि थिएन? निजी सञ्चार क्षेत्रलाई त्यो विज्ञापन बन्द लगाउँछु भन्नलाई 100 दिन तपाईँलाई सम्भव थियो कि थिएन? हुनु पर्यो नि। तर आज छोरो पाएर भोलि नै बिहा गर भन्यो भने त दुलै आउँदैन, 16 वर्ष त लाग्ला। तर तपाईँ दुलै ल्याएर घरमा बसिसकेपछि अनि त्यहाँबाट होइन मैले त यो थाहा नपाइकन गरेँ भन्न पाउनुहुन्छ? यसै कारणले गर्दा तपाईँ तिनीहरूसँगै तुलना गर्ने हो भने तपाईँ विकल्प होइन। फेरि तिनीहरूभन्दा बेग्लै हुन्, यिनीहरू विशिष्ट हुन् भनेर हाल्या। तर हेरियो, मानवाधिकार आयोगले भन्यो कि तिमीहरू सबै कसुरदार छौ र अहिले जेनेभामा चलेको अन्तर्राष्ट्रिय स्तरीय मानवाधिकार सम्मेलनमा त्यो प्रतिवेदनको अङ्ग्रेजी उल्था पढेर सुनाइँदैछ। के भएको छ देशको इज्जत? अनि 15 वर्षमा 12 वर्षमा भने ए त्यसले मान्छे मार्नलाई 10 वर्ष कुरो, अनि मलाई 3 वर्ष पनि कुर्न दिँदैन भनेर आजै मारे पनि भयो नि त। यस्तो यो तर्क, यो सापेक्षतामा कुरा गर्ने विषय होइन यो। उसले गरेको गल्ती त्यो कहिलेकाहीँ म हेर्छु कि यो आम सञ्चारमा त्यो नरेन्द्र मोदीजीको नक्कल गरेर भन्दै गर्दाखेरि कुनैले भन्छन्, देखो जब मैं प्रधानमन्त्री नहीं हुआ था तो भारत में सन् 2025 आता, उसले मैंने ले लिया।
भएको 2025 उहाँले गर्दा आयो भन्ने उहाँको धारणा।
अनि आज साउन 1 गते मैले बनाएँ भने जस्तै हो नि, होइन? किनभने 2083 साउन 1 गते साउनी सङ्क्रान्ति त गजडीवाला सरकार नआइकन त बनेकै थिएन।
के शब्द प्रयोग गर्नुभयो राजा वरिष्ठज्यू?
होइन, गण्डकीमा त्यो प्रदेश सभाले गाँजाको खेतीलाई वैधानिक बनायो अरे के, त्यसलाई भनेको
यो शब्द अलिक पाच्य नहोला नि, आम नागरिकले त यसलाई सहज ढङ्गले लिँदैन।
होइन। अहिले गाँजा खेती वैधानिक, तर त्यसलाई चाहिँ दुरुपयोग गर्न चाहिँ नहुने भनेर गण्डकी प्रदेश सभाले कानुन पास गर्यो भन्ने कुरा सार्वजनिक भएको छ नि, त्यसैलाई लक्षित गरे हो।
जस्तै कि तपाईँ त कानुनको क्षेत्रको विद्यार्थी ज्ञाता, कानुन मन्त्रालयलाई हेर्दै गर्दा या अन्य मन्त्रालयलाई हेर्दै गर्दा कानुनी पाटोमा चाहिँ कति सशक्त काम भएको छ जस्तो लाग्छ? कानुनी पाटाहरूमा विधि विधान
अब कानुनी पाठाहरूमा कति राम्रो कहिलेकाहीँ तपाईँहरू सोध्नुहुन्छ भने नि जवाफ नदिउँ पनि असजिलो, दिउँ पनि फेरि यो त अलि आपत्तिजनक होला भन्नु होला भने। अहिले मलाई लाग्छ सायद आजैदेखि होला, सरकारले बिजनेस दिन नसकेर 2 हप्ताका लागि संसद
बन्द छ, स्थगन छ।
बन्द स्थगन छ। अनि कानुन मन्त्रीजी के भन्नुहुन्छ, 162 कि 65वटा कानुन बनाउने, हामी त यो वर्षलाई कानुनै कानुन निर्माणको वर्ष बनाउँछौँ भन्छ। कति सक्षम सरकार है, विधेयक ल्याउन नसकेर संसदको बिजनेस ठप्प भएको छ, 2/3 ल्याएको छ नि त, अब पुगिहाल्यो नि 2/3 भएपछि।
मन्त्रालयहरूले काम गर्न नसकेको कि काम गर्न नदिइएको जस्तो लाग्छ?
अनि कसले रोक्यो? रोक्ने शक्तिको रोक्यो भने आफ्नै कारणले रोक्यो होला।
ब्युरोक्रेसी अझ पनि जोडो गाडेर बसेको छ।
अनि ब्युरोक्रेसीले हिजो सिंहदरबारभित्रै जुलुस लगाउँदाखेरि त्यो ब्युरोक्रेसीलाई तलमाथि गर्न सक्ने 2/3 सरकारको हैसियत भएन। खोइ त जनताले भोट त हालेको थियो त, अघि तपाईँले भने जस्तो मान्छन् जनताले भनेको थियो, त्यो जुलुस ल्याएको माने कि मानेनन् जनताले? यस कारणले गर्दाखेरि तपाईँलाई अथवा कसैलाई पनि जनताले मतदान गर्नुको अर्थ तपाईँ सत्तामा बसुन्जेल जे पनि गर्न पाउनुहुन्छ भनेको होइन। हिजो पनि 2/3 सरकार थियो, के भयो हामीले हेरिहाल्यौँ। प्रचण्डजी र केपी शर्मा ओलीजीको पनि 74को चुनाव अन्तर्गत 2/3 सरकार हामीले हेरिहाल्यौँ। यो नेपाली जनताका प्रतिनिधिहरूले के अरे संविधान सभाका सदस्यहरूले बनाएको संविधान भनेर बनाउनु भएको छ। यो संविधान अन्तर्गत भएको एउटै पनि चुनावले 5 वर्षको पदावधि नै पुरा गरेन। कति लोकप्रिय संविधान बनाउनु भएको छ। पहिले बनाउनु भयो, अनि जनताले भोट दिएर मलाई प्रधानमन्त्री बनाउने, मैले प्रतिनिधि सभा विघटन गर्ने, सर्वोच्च अदालतले होइन तँ त प्रधानमन्त्री भइ पो रहनुपर्छ, विघटन गरे मिल्दैन भनेर प्रचण्ड र शेरबहादुरलाई बनाइदिने। योभन्दा लोकप्रिय त के हुन्छ?
यो थोरै यसो अलिकति तपाईँले अब अलिकति बुजुर्ग पनि हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, राजनीतिप्रति बडो चासो छ तपाईँको। रासोपाभित्र यसो हेर्दै गर्दा सरकारको कुरा त हामीले धेरै गऱ्यौँ, रासोपाभित्रको आन्तरिक राजनीति हेर्दै गर्दा तपाईँको विश्लेषण के छ? के सब ठिकठाक चलिरहेको छ?
अलि अगाडि मलाई लाग्छ 2-2.5 महिना अगाडि नै मैले एउटा कुनै विदेशी सञ्चार माध्यमको कुरा म्यारिटल रिक्रिएसन भनेर लेखेको थियो अहिले बालेनजी र रविजीको सहकार्यको लागि। समान स्वार्थ पुरा गर्नका लागि स्वार्थवश एक ठाउँ भएको कुरा मात्रै हो। किनभने अहिले पनि जहाँसम्म यदि मलाई लाग्छ म गलत छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन, सिद्धान्त, आदर्श के हो? यो सङ्घीय राज्य प्रणाली अन्तर्गतको हो, यो एकात्मक राज्य व्यवस्थाको हो, यो गणतन्त्रको संविधान अन्तर्गतको धर्मनिरपेक्षको हो कि पशुपतिमा सुनको जलहरी चढाउने केपी शर्मा ओली जस्तो रामचन्द्र पौडेलसँग यो धार्मिक गुरुहरू राखेर शपथ ग्रहण गर्ने के हो? एक हो।
लोकतान्त्रिक समाजवाद हो उहाँहरूले दिएको एजेन्डा है।
लोकतान्त्रिक समाजवादको अर्थ के? लोकतान्त्रिक समाजवाद भने लोकतन्त्र भनेको जनताले समय समयमा मत हाल्ने अथवा जनताको इच्छाअनुसार शासन व्यवस्था सञ्चालन गर्ने। तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्नुभएको छ। तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख संसदीय व्यवस्थामा सम्भव छ? छैन। तपाईँले अमेरिकाको जस्तो राज्य प्रणालीको कुरा गर्नुभएको हो भनेदेखि अहिले तपाईँले तपाईँको बहस पत्रमा जे जे कुरा छ त्यो कुरालाई तपाईँले नोट गर्न सक्नुभयो र अरू संविधान निर्माणमा निर्णायक शक्ति भएका काङ्ग्रेस, एमाले, माओवादीहरू तपाईँको बहस पत्र कार्यदलबाटै बाहिर निस्किए। के राजनीतिक तपाईँको आदर्श दर्शन के
भनेको बिना आदर्श बिना रोडम्याप अगाडि बढ्दैछ राष्ट्रपा जस्तो लाग्छ तपाईँलाई?
लाग्छ? होइन, देखिएन होला, उहाँहरूको के के होला आउँदै जाला। तर के हो भनेदेखि जसरी प्रजातान्त्रिक समाजवाद अथवा जे जे अब यो गणतन्त्र जे जे तन्त्र भने पनि, बहुलवाद भने पनि, बहुदलीयता भने पनि के चाहिँ हो? बहुलवाद हो, बहुदलीयता हो, अथवा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हो, संवैधानिक राज संस्था हो, अथवा धार्मिक स्वतन्त्रता सहितको नेपाल हो, अथवा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल हो। पूजा घन्टी बजाउने कुरा त तपाईँहरूको त निर्वाचन चिन्है घन्टी छ। त्यो चर्चको घन्टी भए पनि मन्दिरको घन्टी भए पनि धार्मिक हो त्यो।
फेरि प्रधानमन्त्री आफै निकै धार्मिक हुनुहुन्छ, अनुष्ठानहरू गरिराख्नुहुन्छ बेला बेलामा,
अब यो निकै भन्ने शब्द चाहिँ म जोड्दिनँ, धार्मिक हुनु होला। त्यसकारणले गर्दाखेरि देवादिदेव महादेव त हाम्रा राष्ट्रिय आराध्य देव हुन्, तिमीले संविधानमा लेख कि नलेख, उहाँको खानपानसँग हाम्रो पनि खानपान मिल्यो भने ठिकै हुन्छ।
जस्तै कि तपाईँले इङ्गित गर्न खोज्नुभएको
होइन, देवादिदेव महादेवलाई जे चढाउनुहुन्छ त्यो तपाईँले पनि खाए हुन्छ भने हो।
महादेवले त बिखै खाएर भए पनि जगको रक्षा गर्नुभएको थियो है,
फेरि यो अलिक थाहा भएर थाहा पाएर कुरा गऱ्यो भने राम्रो हुन्छ कि।
त्यो थिएन
बेख खाएर होइन, त्यो त्यत्रो अदम्य शक्ति र साहस थियो जसले हलाहल विष पिएर घाँटी पोल्दाखेरि पनि सर्पलाई आफ्नो गलामा भिरेर राखेर अनि गङ्गाजीलाई चाहिँ पवित्र बग्नलाई बाटो दिनुभयो भने हो। अनि अहिले गङ्गा कहाँ कहाँ बग्दैछन् हामी देख्दैछौँ नि। यहाँ धरनामा बसेका अहिले सायद धेरै महिलाहरू नै हुनुहुन्छ होला।
कि तपाईँ जस्तो व्यक्तिलाई पनि यो सरकारले निराशा मात्र दियो होइन त अहिलेसम्म हेर्दाखेरि?
होइन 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 होइन, मलाई सरकारको आशा र निराशा चाहिएकै छैन। तर तपाईँहरूको पक्षमा गएको यो 12 बुँदे समझदारीका पृष्ठपोषक हुँ भन्नेहरूको विरुद्धमा नेपाली जनताले जुन अपेक्षाका साथ मतदान गरेका थिए त्यसलाई तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन। यसको मतलब तिनीहरू ठिक थिए भने होइन फेरि। तर अहिले गौरीबहादुर कार्कीवाला प्रतिवेदन सार्वजनिक भयो।
त्यो त अब सब यत्रतत्र सर्वत्र भयो, सरकारले त्यो सायद औचित्य ठानेन सार्वजनिक गर्ने
अब फेरि यो हतार नगर्नु न। सरकारले त्यो आयोग बनाउँदा भदौ 23 र 24 को घटनाको लागि छानबिन गर्ने कमिटी बनायो।
बनायो।
उहाँ न्यायाधीश हुनुहुन्छ, शपथ ग्रहण गर्नुभयो 23 र 24 को लागि छानबिन गर्छु। प्रतिवेदन दिँदा के लेख्नुभयो? 23 को मात्रै छानबिन गर्ने, 24 को भ्याइन भन्नुभयो। कति नैतिक। 24 गते अपराध भएको उहाँले देख्दै देख्नु भएन। अनि त्यही प्रतिवेदन लिएर बस्या होइन हाम्रो बालेन सरकार। कठैभरि यो देशका न्यायपालिकाका न्याय नेतृत्व गर्ने व्यक्तित्वहरू।
वरिष्ठ अधिवक्ताज्यू, अब हामी अन्तिमतिर छौँ। यो तपाईँले भने जस्तै धेरै कुराहरू सुधार गर्नुपर्ने नै होला, तर सबभन्दा प्रमुख विषय त के हो भने यो सरकारको आयु या यो सरकारको चाहिँ भनौँ भविष्य के हुन्छ, काहीँ कतै फेरि त्यस्तो केही घटना दुर्घटना परिदृश्यहरू देखिने त होइन भन्ने अझ पनि सशङ्का आम नागरिकमा रहन सक्छ। त्यस अर्थमा तपाईँको विश्लेषण यसमा के छ? हामी अन्तिमतिर जाँदा जाँदै पनि यो के देख्नुहुन्छ, यो सरकारको भविष्य के छ?
Politics is a game of possibilities. राजनीति भनेको सम्भावनाको खेल हो। जो जहाँसुकैबाट यही संविधान अन्तर्गतका कुरा गर्नुहुन्छ, यो संविधानमा प्रधानमन्त्रीको उम्मेदवार हुने व्यवस्था छ? छैन। यो संविधानमा प्रतिनिधि सभाको सदस्य उम्मेदवार हुने व्यवस्था छ।
व्यवस्था छ संसदीय प्रणालीको प्रधानमन्त्री
अनि तपाईँले बालेनजी प्रधानमन्त्री भनेर चुनावमा भाग लिन जानुभयो, यो संविधान अन्तर्गत थियो, त्यो संसदीय भयो त। अनि उहाँहरूको पार्टीमा वरिष्ठ नेताको पद थिएन अरे, अहिले राख्नु भएको छ अरे। अनि वरिष्ठ नेताको पदलाई पार्टीको सभापतिले जतिसुकै खेर विस्थापित गर्न सक्नुहुन्छ भन्ने पनि तपाईँको संविधानमा, तपाईँको विधानमा व्यवस्था छ। भनेपछि अस्ति उहाँहरूले सम्मेलनमा भन्नुभयो रविजीकै कार्यपत्रमा, हामी सीमालाई मात्रै त्यत्रो महत्त्वपूर्ण दृष्टिकोणले हेर्दैनौँ, सब एक अर्कामा बिआरआई जस्तो चाहिँ भौतिक रूपले जोडिन्छौँ, के गतिविधि गर्छौँ भन्नुभयो। भन्नुको अर्थ जसलाई आफ्नो राष्ट्रको सीमाको बारेमा चिन्ता छैन र जसले क्रस बोर्डर अकुपेसन भन्ने र सीमाको अतिक्रमण भन्ने त्यो दुईवटा शब्दको फरफरक जान्दैन, कति लामो आयो होला।
भनेको हामी अझ सङ्कटभन्दा माथि छैनौँ, बाहिर छैनौँ।
सङ्कटभन्दा बाहिर किन छैनौँ भने अहिले अन्तर्राष्ट्रिय जगतमै आर्थिक रूपले जसरी हिजो यही संविधान यही कानुन अन्तर्गत यही पार्टीका अध्यक्ष भएको मान्छेलाई सङ्गठित अपराधको मुद्दा पनि लाग्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्यो, सहकारी ठगीको मुद्दा पनि लाग्यो। मैले खाएको पैसा मेरो भागमा परेको 2 करोड 5 करोड म तिर्छु भनेर निवेदन कागज लेख्नुभयो। त्यतिखेर यो संविधान, यो अदालत र यो कानुनले रविजीको मुद्दा फिर्ता लिएन। अहिले तपाईँ आएर प्रधान न्यायाधीश बदल्ने बित्तिकै मुद्दा फिर्ता लिनुभयो, कानुन न्याय कहाँ गयो? संवैधानिक परिषदले तपाईँले जो प्रधान न्यायाधीश छान्नुभयो, प्रधान न्यायाधीश छानिसकेपछि अहिले यो जे जे मुद्दाहरू फिर्ता लिए, अनि अहिले बिवाइडी गाडीवाला जे गतिविधि भयो, अर्बौँको अपराधका रवि छविजीवीहरू जे जे तलमाथि भए, अर्थमन्त्रीजीको बारेमा यो प्रश्न उठ्यो, अनि देश अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाँदैछ। सुदृढ त यहाँभन्दा कति हुन्छ? र अर्को कुरा, गत वर्ष 11 महिनामा 15 अर्ब 30 करोड सेयर बजार, अहिले 9 अर्ब 64 करोड। अनि अपराधी कसुरदारहरूका मुद्दा फिर्ता लिनुहुन्छ सत्ताधारीका। अनि अहिले एउटा नेपाली प्रति व्यक्ति 79,220 ऋण छ र सार्वजनिक ऋण 29 खर्ब पुग्यो। यहाँभन्दा कति तपाईँ यो सरकारको सुशासन हेर्नुहुन्छ।
अग्रगामी कदम।
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। कहाँ कहाँबाट आउनु भएको छ कठैभरि थाहा हुन्छ तपाईँहरू।
यो गभर्मेन्ट पनि स्टेबल छैन भन्ने धारणा तपाईँको?
देखिएन। तपाईँले राज्यको संविधान मान्ने हो भने तपाईँका मान्यहरूलाई कारवाही गर्नुहोस्। संवैधानिक के अरे मानवाधिकार आयोगको प्रतिवेदन बमोजिम। अनि निर्वाचन आयोग हेर्नु भएन कति धेरै सरकार चलाउँदा रहेछन्। होइन, काङ्ग्रेस एमाले माओवादीको पार्टीको चुनावमा त निर्वाचन आयोगले सबै कुरा मिलाइदिन्थ्यो, हाम्रो पार्टीमा त केही पनि आएन भनेर भन्ने होइन नि, त्यस्तै खालको मान्छे। हे भगवान, पार्लियामेन्टमा बोलेको हेर्नुहोस्। त्यो जसले मत दियो होला ती मतदान गर्ने जनता पनि लज्जित भयो होला।
तर यसको विकल्प छ त। अब त 5 वर्षको लागि ढुक्क 5 वर्षको लागि त रासोपा हो नि, होइन र?
विकल्प हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। यसैले मैले भने अगाडिका दुई तिहाईका सरकार 23-24 को घटना हुन्छ भन्ने कसलाई थियो? दुई तिहाई थिएन त्यो कहाँको?
त्यो त एउटा रेभोल्युसन थियो, हरेक 10 वर्ष 20 वर्षमा नेपालमा भइरहेको थियो।
हो हो हो। अनि
अब यत्तिकै दिन बित्दै नबित्दै त फेरि होला जस्तो लाग्दैन, त्यो सम्भावना छैन।
होइन, तपाईँलाई जस्तो लाग्छ कि लाग्दैन भनेर हो। मलाई भोक लागेको छ भने तपाईँले भात खानुपर्छ कि पर्दैन भन्ने होइन नि। होइन, अहिले हामीले जुन विश्वास र आदरका साथ तपाईँहरूलाई राज्य सत्तामा पुर्यायौँ, तपाईँहरूको कार्यपद्धतिसँग हाम्रो असहमति छ भनेर जनताको राइट टु रिभोल्ट हुन्छ कि हुँदैन? त्यो राइट टु रिभोल्ट गर्नलाई शनिबार पर्खिनुपर्छ, 2 वर्ष पनि।
यति चाँडै गर्छ नेपाली जनताले, त्यो इतिहास त छैन हामीसँग।
अघि हामीले भनिसक्यौँ, गर्नुहुन्न भने सबै लाग्नुहोस्। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you rape by someone, if you can retaliate it, if you can not enjoy it.
कमसेकम 15 वर्षको लागि भविष्य सुनिश्चित भनेर आछन् रासोपा कार्यकर्ता नेता पङ्क्तिले। 15 वर्ष रासोपाको युग।
म नै असुरक्षित छु भन्छु र भने त्यो स्वाभाविक हो नि, उहाँहरूले भन्नुहुन्छ, उहाँहरूलाई भन्ने राइट छ, के भन्नुहुन्छ
बालेन 5 वर्ष कुर्सीमा बस्न सक्नुहुन्छ?
त उहाँहरूको इच्छा आकाङ्क्षा होला, मैले चाहिँ देख्दिनँ।
रासोपा सङ्लो रासोपा चलि नै रह्यो एकछिनको लागि मानिलिउँ 5 वर्ष रासोपा विखण्डन भएन, टुटेन, केही भएन।
होइन होइन, अब खालि अनुमान र अन्दाजको भरमा कुरा गर्ने कुरै छैन।
बालेनजी 5 वर्ष चल्न सक्नुहुन्छ कि
विषय, परिस्थिति, वस्तु, गतिविधि, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूलाई हेरेर एउटा के भएछ भने, एउटा व्यापारी घोडा चढेर जङ्गलको बाटो कहीँ जाँदै रहेछ। बाटोमा चारजना डाकाहरूले भेटेछन्। अनि भेटेपछि घोडाको अगाडि गएर डाकाहरूले भनेछन्, यो परिस्थिति हेर, तल हेर, माथि हेर, तँलाई हेर, मलाई हेर, त्यो खल्तीमा भएको माल निकाल भनेछ। व्यापारीले बिचरा थपक्क खल्तीमा जे थियो पैसा त्यसलाई दियो। डाका पनि गाउँमै बस्छ। अनि त्यो डाकाहरू अगाडि अगाडि गए, त्यो व्यापारी बिस्तारै घोडा चढेर तिनीहरूको पछि पछि गयो, अगाडि गएन। मध्य गाउँमा पुगेपछि अनि थपक्क घोडा अगाडि लगेर त्यो अघि जसलाई पैसा दिएको थियो त्यसलाई भनेछ, वर हेर, पर हेर, तँलाई हेर, मलाई हेर, यो वातावरण हेर, परिस्थिति हेर, अघिको माल निकाल भनेछ। करौँ गाउँलेहरूले कुटेर मारिहाल्छन्, यो डाका रहेछ भनेर थपक्क झिकेर फिर्ता दिएछ कि। परिस्थितिको कुरा हुन्छ। समय अति बलवान भए वीर पतङ्ग समान, यस्तो कुरा न।
बालेनजीको पनि विकल्प छ।
तब दैवको विकल्प त महादेव भएनन् भनेर कृष्णजी हुनुभयो। अब कति छन् हाम्रा 33 कोटी देवदेवता?
अन्त विकल्प हो कि आवश्यकता हो भन्ने कुरा रहन्छ।
हो, विकल्प चाहिँ necessity is the mother of invention, आवश्यकताले विकल्प लिएर आउँछ।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।
धन्यवाद।